धन्दा मजाले गर्न पाउने, मेरोमा चाहिँ चिया बेच्न नपाउने।
I would like to come to your tea shop at 2 a.m. in the morning to have a cup of tea.
डिप्रेसनमा नै गएँ म, सुत्न सकिनँ। महिनामा कति कमाइन्छ ठेगान छैन।
म 45 सालदेखि यो काठमाडौँमा बसेको।
र हाम्रो महिला, हाम्रो नारीहरूले गिलासमा दुध बेच्न नपाएको कारणले आज आफ्नो शरीर बेचिरहेको छन् ठमेलमा।
मन्त्री हो, अलि जोसेको होला, यो नयाँ जोगीले धेरै खरानी गर्छ भने जस्तो तपाईँलाई लागेको छ भने त्यस्तो हुनेवाला छैन। त्यो चाहिँ फेरि ब्याड न्युज है। त्यस
गर्नुपर्छ। अब यताउति दायाँ बायाँ होइन के, आर्थिक प्रबन्धन हुन्छ, मान्छे चलाउनु हुन्छ, राति घरमा काम नपरेर मान्छे डिप्रेसन भएर घरमा सुतिरहेको हुन्छ। यो त भव्य ढङ्गबाट म सम्मानित माननीय उप प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, यो आज आएको हाउसले व्यापक रूपमा यो के को समय पर्खिने हो? समय पर्खिँदैन। जो वैशाख 1 गते एउटा गरिमामय ऐतिहासिक दिन हो, त्यो दिन भव्य उप प्रधानमन्त्रीज्यूले हामी सारा नेपालीले त्यो अहिलेदेखि नै पुरा सञ्चार माध्यममा पुरा जिङ्गलहरू बजेर आउँ सबै के भन्छ 1 गते दरबार मार्ग ठमेल भनेर चाहिँ ल्याउनु पर्यो र सारा चाहिँ युवाहरू जनताहरू चाहिँ।
उनको निन्द्रा पुगेन। अब यहाँ त अहिले चाहिँ रात्रिकालीनको कुरो आयो। अब 24 घन्टा खुलेपछि बिहान 10 बजे डिस्को खुल्यो भने को गएर उ गर्ने? 10 बजे त डिस्को त खुल्न पाउँछ, दोहोरी त खुल्न पाउँछ, मान्छे ग्राहक आउने नआउने फरक कुरा हो, खोल्न दिन्न भन्न त पाइँदैन नि त। अब 24 घन्टा भनेपछि त्यो कुरालाई पनि अलि मध्यनजर चाहिँ गर्नुभयो। राति त सुत्न पाइएन, बिहान उठेर पढ्न नि पाइएन भने चाहिँ हालत के हुन्छ ठमेल? यो कुरा पनि
सम्बन्धित स्थानीय तहको।
थप्नुपर्ने, केही ठाउँमा संशोधन गर्नुपर्ने पनि छ र अहिले केही कुराहरू अहिले देखिहालेको ठमेल क्षेत्रका घरधनीहरू लगायत सबै सरोकारवालाहरूमा अपनत्व हुनुपर्छ भन्ने कुरा राखिएको छ। त्यसमा चाहिँ अपनत्व मात्र भएर पनि पुग्दैन रहेछ। अपनत्व हुँदाखेरि पनि 100% को अपनत्व हुनु पर्यो र अपनत्व मात्र भएर सफल हुँदैन। त्यसबाट चाहिँ कसरी सफल हुन्छ भने जब कोही पनि नकारात्मक रूपमा प्रभाव कसैलाई परेन भने बल्ल मात्र यो कार्यक्रमको चाहिँ सफलता हुन्छ।
ठमेल चाहिँ रेसिडेन्ट एरिया पनि हो, हाम्रो एकदम मिश्रित बस्ती छ त्यहाँ। एक घरमा डिस्को, अर्को घरमा मान्छे बस्छ, अर्को घरमा फेरि दोहोरी, त्यस चेक गर्न नआइदिए हुन्थ्यो नि त भन्ने कुरा पनि निक्ल्यो। मैले अब 24 घन्टा खोल्न लगाउनु भएको छ, पुलिस किन आउँछ? तपाईँले बोलाउनु हो भने पुलिस आउँछ, नाइँ पुलिस किन आउँछ भन्ने कुरा पनि त्यहाँ मैले अलिकति जोडेँ। यो मैले किन भनिरहेको छु भने आज हामीले घोषणा गर्ने, घोषणा साथसाथै त्यसलाई कार्यान्वयन पनि गर्नु पर्ला।
तपाईँहरूको कसैको त छोराको उमेर, कसैको त भान्जाको उमेर छु, तर यो देशबाट म विदेशबाट फर्केर आउँदाखेरि मैले आशा गरेर म यहाँ दिन रात काम गर्छु, मलाई राति काम गर्न देऊ भन्दाखेरि मेरो सटर चाहिँ बन्द, तर त्यसको मेरो सटरको माथिको क्लब चाहिँ खुल्ला, त्यहाँ चाहिँ।
एउटा सहर 24 घन्टा खुल्छ भने त्यो 24 घन्टा खुल्ने सहरको मापदण्ड हुन्छ। दोबाटोमा उभिएर सडकमा हल्ला गर्दै हिँड्दाखेरि सुतिरहनुभएका बाबाआमाहरूले कान थुनेर सुन्न अपशब्दहरू सुन्न बाध्य हुनुभयो होला। आमाको निन्द्रा अर्को छोराको सपना, आमाको निन्द्रा पनि आयो, छोराको सपना पनि आयो। हाम्रो प्रयास आमाको निन्द्रा पनि जोगाउने र छोराको सपना पनि पुरा गर्ने हो। तपाईँले चिया पसल खोल्नुभयो भन्नुभएको छ, अलिकति पहुँच भयो भन्छन् भयो भने ल खोल खोल भनेर भनिदिने चलन पनि छ। आकाशमा उड्ने चराहरूले एकअर्कामा ठोकिन्छ भनेर पिर मान्नु पर्दैन। आकाश ठुलो छ, ठमेल ठुलो छ। आमाको निन्द्रा पनि नबिग्रियोस्, छोराको सपना पनि नतुइयोस्। पनि अनौपचारिक रूपमा चलिरहेकै छ भन्ने कुरा छ। यो अनौपचारिक रूपमा चल्नु र औपचारिक रूपमा 24 घन्टा चल्नु भन्नुको पछाडि धेरै अर्थहरू छन्। अर्थात् गृह मन्त्रालयले आफूले गर्ने तयारी, 24 घन्टा नागरिकका लागि सहर खुल्ला हुँदैछ भनेपछि उसले गर्ने आफ्नो तयारी, प्रहरी प्रशासनले गर्ने तयारी त्यही ढङ्गको हुन्छ। आज तयारी नभइरहँदा चल्नलाई चलिरहेकै छ, हेर्नेले पनि देख्नेले पनि नदेखे जस्तो, नसुन्ने सुन्नेले पनि नसुने जस्तो गरेर प्रचलित ऐन कानुनलाई अलिअलि व्यवस्था गर्दै जुन ढङ्गमा चलिरहेको छ, हामीले समाज सधैँ त्यस्तै परिकल्पना गर्ने हो भने त केही पनि हुन सक्दैन। तर हामीले त्यो समाजको परिकल्पना गर्न सक्दैनौँ। हिजो एउटाले गर्यो गरेन, अर्को आएर गर्छ गर्दैन भन्ने कुरा भन्दा पनि हामीले प्रणाली स्थापित गर्ने कामको सुरुवात गर्यौँ कि गरेनौँ, हाम्रो लागि त्यो महत्त्वपूर्ण कुरा हो। र प्रणाली स्थापित गर्ने कुरामा एउटा सहर 24 घन्टा खुल्छ भने त्यो 24 घन्टा खुल्ने सहरको मापदण्ड हुन्छ, त्यहाँ व्यवसाय गर्ने मापदण्ड हुन्छ, त्यहाँ सुरक्षा दिने मापदण्ड हुन्छ, लाइसेन्स लिने मापदण्ड हुन्छ, तत्तत् व्यवसायले पालना गर्ने नीति नियम हुन्छन्, ती नीति नियमलाई पालना गर्ने तौर तरिकाहरू हुन्छन्, त्यसलाई हेर्ने फरक फरक एजेन्सीहरू हुन्छन्, त्यहाँ त्यो नियम नीति नियम नमान्दाखेरि तोकिने सजायहरू हुन्छन्, त्यो नहुँदाखेरि लाइसेन्स खारेजीदेखि लिएर धेरै कुराहरू हुन्छन्। यी सबै कुराहरू भइरहँदाखेरि स्थानीय बासिन्दाहरू पनि त्यहाँ भएको कमर्सियल र रेजिडेन्सियल एरियाको मिश्रित स्वरूप भइसकेको र डिक्लेयर्ड चाहिँ कमर्सियल एरिया नभइसकेको परिप्रेक्ष्यमा त्यो कुरालाई मध्यनजर राख्नै पर्छ। यो मध्यनजर राखिँदा यो थप व्यवस्थित हुन्छ। त्यो थप व्यवस्थित गर्नका लागि हामीले प्रणाली बनाउनका लागि छलफल गरेका हौँ। नत्र मलाई सुरुवात गर्दाखेरि नै ल सकिन्छ भोलि पर्सि नै भन्ने कुरा पनि नआएको होइन, तर मैले आफैले पनि यो कुरा प्रस्ताव गरेको मलाई सम्झना छ, साथीहरू हुनुहुन्छ यहाँ, कि त्यसरी होइन, प्रणाली बनाउनुपर्छ, सिस्टम बनाउनुपर्छ। सिस्टम बनिसकेपछि त्यो सिस्टममा भोलि कोही रहनु नरहनुले फरक नपर्ने गरी बनाउनुपर्छ भन्ने कुरामा नै मैले जोड दिएको हुँ। त्यस कारणले यो जोड दिइरहँदा हामीले एउटा अभ्यास त गर्नै पर्ने हुन्छ। दरबार मार्ग र ठमेलको कुरा अहिले आएको छ। दरबार मार्गका हकमा त्यति धेरै समस्या नआएको कुराहरू छ, ठमेलको हकमा केही समस्याहरू देखिएका छन् जसलाई समाधान गर्नको निमित्त हामी यहाँ उपस्थित भएका छौँ। यथास्थितिमा भन्दा पनि त्यहाँ साउन्ड सिस्टम र भाइब्रेसनको कुराहरू एकदमै महत्त्वपूर्ण कुरा हो। साउन्ड हुँदा पनि त्यो भाइब्रेसनले पनि आफ्नै किसिमको एउटा ध्वनि दिन्छ, त्यो पनि आफैमा एउटा सिर्जना हुने एउटा पोल्युसन भनौँ नभनौँ जे भनौँ, त्यो त्यसको इफेक्ट भनौँ, म त्यसलाई पोल्युसनै त भनिन्छ कि भनिन्न मलाई थाहा छैन, त्यसको इफेक्ट त छ। त्यो इफेक्टलाई पनि मध्यनजर राख्दै व्यवसाय गर्नुपर्ने कुराहरू एकदमै जायज कुराहरू हुन्। त्यस कारणले त्यसका लागि हामीले मापदण्ड बनाउनु पर्ने हुन्छ। सेक्युरिटी क्यामेराहरू, फोहोर व्यवस्थापन, कर्मचारीहरू, त्यहाँ कर्मचारीहरूको सुरक्षा, उहाँहरूको श्रम शोषण नहोस् भन्ने कुरा, महिलाहरूको सुरक्षा, त्यहाँ अन्डर एज मान्छेले चाहिँ मादक पदार्थहरू सेवन गर्छन् कि गर्छन्, उनीहरूलाई गभर्मेन्ट इस्युड आइडी चेक गर्ने लगायतका कुराहरू अब हाम्रो चासोको विषयहरू हुन्। हिजो ती चासोको विषय थिएनन् होला। दोबाटोमा उभिएर सडकमा हल्ला गर्दै हिँड्दाखेरि सुतिरहनुभएका बाबाआमाहरूले कान थुनेर सुन्न अपशब्दहरू सुन्न बाध्य हुनुभयो होला। तर हामी त्यसलाई कानुनको दायरामा, त्यसलाई नियमनको दायरामा ल्याउने प्रयत्न गरिरहेका छौँ। जब यो नियम र कानुनको दायरामा आउँछ, जब अनुशासित सहर बन्छ, व्यवसाय गर्ने अनुशासित हुन्छ, त्यो व्यवसायमा गएर कस्टमरका रूपमा गएको मानिस अनुशासित हुन्छ र बाँकी सबैजना अनुशासित हुन्छन्, त्यसपछि मात्र त्यसले हामीले भन्न खोजेको र गर्न खोजेको कुरा पुरा गर्न सक्छ। यहाँ दुईवटा कुरा छन् ठमेलका हकमा। एउटा आमाको निन्द्रा, अर्को छोराको सपना। आमाको निन्द्रा पनि आयो, छोराको सपना पनि आयो। हाम्रो प्रयास आमाको निन्द्रा पनि जोगाउने र छोराको सपना पनि पुरा गर्ने हो। जसले व्यवसाय गर्दा गर्दै दुःख पाउनुभयो, तपाईँले चिया पसल खोल्नुभयो भन्नुभएको छ। I would like to come to your tea shop at 2 a.m. in the morning to have a cup of tea. यो सहरमा, यो देशमा तपाईँ जस्ता व्यवसायहरू सुरक्षित हुनुहुन्छ। सरकारको तर्फबाट तपाईँलाई निश्चिन्त हुन अनुरोध गर्न चाहन्छु। हो, तपाईँ जस्तै व्यवसायहरूलाई जोगाउनको लागि हामीले यो कदम चाल्न खोजेका हौँ। सहरमा राति पेट्रोल हाल्ने ठाउँ थिएन। यो सहर त्यस्तो मृत सहर हो जहाँ रातको समयमा पेट्रोल पनि हाल्न पाइँदैन। हामीले प्रहरीका पेट्रोल पम्पहरूलाई खोल्न सुरुवात गऱ्यौँ। सुरुवाती दिनदेखि नै जुनसुकै अवस्था सिर्जना होस् हामीले सुरुवात गऱ्यौँ। अरूले पनि सुरुवात गर्न थाल्नु भएको छ। रातिको समयमा 10 बजे एरोप्लेन ल्यान्ड गर्दाखेरि सहरमा खाने ठाउँ छैन। यो पर्यटनको सहर, पर्यटकहरूको सहर हो। संसारले हाम्रा हिमालहरू देखेर, हाम्रो पर्यटनका विभिन्न गन्तव्यहरू देखेर आफ्नो आफ्नो जाने लिस्टमा यो देशलाई राखेको छ। तर के हामीले 7 बजे 8 बजे अन्धमुष्टि अन्धकार सहर दिएर पर्यटकलाई स्वागत गर्न सक्छौँ? सक्दैनौँ। त्यसका लागि काहीँ न काहीँबाट कसै न कसैले त प्रयास गर्नै पर्छ। एउटा पुस्ताले त्याग नगरिकन त समाज बन्दैन। हामी त्यही पुस्ता हौँ। घरबेटीका रूपमा, स्थानीय बासिन्दाका रूपमा तपाईँहरूले थोरै त्याग गर्नुपर्नेछ। व्यवसायीका रूपमा व्यवसायीहरूले थोरै त्याग गर्नुपर्नेछ। सुरक्षा निकायका साथीहरूले सुरक्षाकर्मीका रूपमा थोरै त्याग गर्नुपर्नेछ। यातायात व्यवसायी, ट्याक्सी व्यवसायीका रूपमा र हामी नीति निर्माताका रूपमा हामीले थोरै त्याग गर्नुपर्नेछ। र एक कदम अगाडि बढ्नको लागि हामीले कुनै न कुनै कदम चाल्नै पर्ने हुन्छ। त्यसकारणले यो प्रयास सफल पार्नका लागि यसलाई आवश्यक पर्ने कानुनहरू निर्माण गर्ने कुराहरू हुन्, अब यहाँ नियमावलीहरू बनाउने कुराहरू, कार्यविधि बनाउने कुराहरू हुन् र त्यसलाई पालना गर्ने कुराहरू हुन्। यी कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। एउटा कुरा हामीमा आशंका किन छ भने हामी यस्तो परिस्थितिमा बाँच्ने बानी पारेको समाजका पात्रहरू हौँ जहाँ राति अलिकति पहुँच भयो भन्छन् भयो भने ल खोल खोल भनेर भनिदिने चलन पनि छ, होइन? त्यस्तो केही लाभ भएन भने ढाकढुक गरेर बन्द गरिदिने, उस्तै भए थुनिदिइहाल्ने चलन पनि छ। त्यसले गर्दा यो सबै त हामीले विधिको शासन नभएको समाजको परिकल्पना गर्दा हुने नै चिजहरू हुन् नि। तर हामी त यहाँ विधि स्थापित गर्न खोजिरहेका छौँ। तपाईँ हामीले हाम्रो जीवनबाट र हाम्रो समाजबाट अनुशासन नामको चिज हटाइदिनुहोस् त। मैले त अरूको त उदाहरण दिन्न, मैले त्यतिखेर मात्र दुःख पाएको म सम्झन्छु जतिखेर म अनुशासनमा रहेको छैन। चाहे त्यो वित्तीय अनुशासन होस्, चाहे त्यो व्यक्तिगत अनुशासन होस्, चाहे त्यो पारिवारिक अनुशासन होस्, चाहे जुनसुकै अनुशासन हो, हामीले तब तब मात्र दुःख पाएका छौँ जब जब हामीले अनुशासनको पालना भएका रहेनछौँ। डिसिप्लिन भन्ने चिजलाई लाइफबाट हटाइदिनु भयो भने त सबै भद्रगोल हुन्छ। बस हामी त्यही समाजमा छौँ, त्यसैलाई डिसिप्लिनमा ल्याउने प्रयास हो यो। यो कसैलाई मैले अघि भने जस्तै आमाको निन्द्रा चोरेर समृद्ध बन्नु छैन, आमालाई सुत्नै नदिएर र केटाकेटीलाई पढ्नै नदिएर के समृद्धि हासिल गर्ने? तर त्यसको बिचमा उपाय छ। त्यस्तो उपायहरूको खोजी संसारले गरेका छन्, हामीले पनि गर्नुपर्ने हुन्छ। जानेर नजानेर, बुझेर नबुझेर लामो समय पार गर्दै, विशेष गरेर ठमेल त संसारमा नेपाल थाहा नपाउनेले पनि ठमेल थाहा पाउने गरी लोकप्रिय त भइ नै सक्यो नि। हाम्रो ठमेल गर्व गर्ने कति ठाउँ छ। ठमेल एकपटक नगए त हुँदै हुँदैन भन्ने धेरै गन्तव्यमध्ये एउटा गन्तव्य ठमेल बनिसकेपछि अलिकति फ्लेक्सिबल, धेरै दुःख पाइसक्नु भएको छ, अलिकति फ्लेक्सिबल स्थानीय बासिन्दाहरू हुन जरुरी छ र त्यसका लागि त्यसको सुनिश्चितता हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तो कि शौचालयहरूमा त्यहाँ बाहिर मानिसहरूले दिसा पिसाब गर्ने कुराहरूलाई हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यहाँ सार्वजनिक शौचालयको व्यवस्थापनको कुरा के हो, त्यसलाई लेखेर पालना गरेर तपाईँहरूलाई सुनिश्चित गराउन जरुरी छ। अहिले प्रदेशसभा सदस्यज्यूले भन्नुभएको कुरामा मेरो ध्यान गएको छ कि यसमा स्थानीयका कुरा असाध्यै कम छन् भन्नुभएको छ। स्थानीयका कुराहरू कम हुने छैनन् र जबसम्म तपाईँहरूलाई चित्त बुझाइँदैन तबसम्म ठमेललाई सारौँला। मैले यसलाई प्रतिष्ठाको विषय बनाएको छैन। 1 बजे खोल्नुपर्छ, अब 1 गते खोल्नुपर्छ भनेको छ, खोल्नै पर्छ भनेर मैले प्रतिष्ठाको विषय बनाएको छैन। तपाईँहरूको मन दुखाएर बढाउनु पर्ने प्रतिष्ठाको लोभ मलाई छैन। तपाईँहरूलाई सन्तुष्ट बनाएर, तपाईँहरूका मागहरूलाई सम्बोधन गरेर र तपाईँहरूले पनि हो यो चाहिँ गर्न सकिन्छ भन्ने अवस्थामा पुर्याएर जायज र यथोचित मागहरू है। र मैले भन्नै पर्ने हुन्छ, त्यहाँ कतिपय मान्छेलाई के लाग्छ भने कतिपयलाई चाहिँ कति स्थानीयहरूलाई के पनि भन्ने कुरा आएको छ, कतिपयलाई त्यसमा तपाईँहरू पर्नुहुन्छ पर्नुहुन्न मलाई थाहा छैन। अब एउटा राति 4 बजीसम्म खुलिरहेकै थियो, त्यसको बिजनेस घट्ने भयो अब भनेर स्थानीयलाई उचालिदिने मान्छेहरू पनि छन् भन्ने सूचना पनि मलाई आएको छ है। यो हो होइन मलाई थाहा छैन। तर एउटा कुरा के डर्नु भने प्रतिस्पर्धा भनेको प्रतिस्पर्धासँग कहिले पनि डराउनु हुँदैन। यो आकाशमा उड्ने चराहरूले एकअर्कामा ठोकिन्छ भनेर पिर मान्नु पर्दैन। आकाश ठुलो छ, ठमेल ठुलो छ, ठमेलमा जति व्यवसायी छन् त्यति नै व्यवसायी थप हुँदाखेरि पनि सबको भविष्य सुनिश्चित छ जस्तो मलाई लाग्छ। म देख्दछु, म धेरै ठुलो कुनै त्यो बिजनेस एन्टिटीको मान्छे त होइन, म त्यति धेरै देख्छु त्यहाँ ठाउँ छ, अलिकति खुला हुन सकौँ। र सुरक्षाका कुराहरूमा यहाँ सबै सुरक्षा निकाय हुनुहुन्छ, नेपाल प्रहरीले स्पष्ट रूपमा आफ्नो कुरा राखिसकेको छ। र म तपाईँहरूलाई केही कुराहरू यहाँ अहिले प्रहरी प्रशासनसँग सम्बन्धित साथीहरूलाई म स्पष्ट निर्देश के गर्न चाहन्छु भने तपाईँहरूले पसल ढिलासम्म खोल्न पाउने या कुनै अन्य बहानामा युनिफर्म लगाएका हाम्रा अफिसर्सहरूलाई, हाम्रा कर्मचारीहरूलाई, प्रहरीहरूलाई एक छाक पनि खुवाउनु पर्दैन, कहिले पनि पर्दैन। उहाँहरू आफ्नै खाना खानुहुन्छ, आफ्नै ढङ्गले आउनुहुन्छ। उहाँहरूलाई खुवाउने, उहाँहरूलाई राख्ने, उहाँहरूलाई उपहार दिने गर्नुभयो भने तपाईँको व्यवसायमा ताला लाग्न सक्छ। स्पष्ट भन्न चाहन्छु, त्यो लोभ हाम्रा सङ्गठनका साथीहरूले राख्ने छैनन्, राखे राखेनन् मलाई थाहा छैन, राख्ने छैनन्। तपाईँले प्रहरीसँग सम्बन्ध बनाउने होइन, तपाईँको सुरक्षा त्यहाँ उभिएको प्रहरीले गर्ने होइन, देशको नीतिले, सुरक्षा नीतिले गर्ने हो र गृह मन्त्रालयको नीति तपाईँलाई सुरक्षित राखेर व्यवसाय गर्ने हो। हाम्रो नीतिले तपाईँलाई बचाउँछ। तपाईँले कुनै अफिसरको चाकरी गर्न पर्दैन, कुनै त्यहाँ खटिएका प्रहरी अधिकारीको चाहिँ नम्बर लिएर उनीसँग उनको एक्स्ट्रा फेभर लिन पर्दैन। त्यो फेयर र फेभरभन्दा माथि उठेर एउटा नयाँ प्रणाली स्थापित गर्नको लागि हामी आएका हौँ। तर हाम्रो ध्यान त्यहाँ काम गरिरहेका श्रमिकहरूको श्रम शोषण भएको छ कि छैन भन्ने कुरामा विशेष रूपमा जानेछ। त्यहाँ महिला दिदीबहिनीहरू सुरक्षित छन् कि छैनन् त्यहाँ हाम्रो ध्यान जानेछ। अन्डर एजका भाइ बहिनीहरूले त्यहाँ मदिरापान गरिरहेका छन्, लागु पदार्थ गरिरहेका छन् कि छैनन् त्यहाँ ध्यान जानेछ। त्यस्तो भयो भने चाहिँ सिल लगाइदिने सम्मको अथोरिटी हामी दिएर पठाउँछौँ। किनभने लागु औषधको अखडा, विभिन्न यौन हिंसा, महिलाहरूमाथि दुर्व्यवहार भएको सहर हामीले परिकल्पना गरेको होइन। र सहर 24 घन्टा खोल्नु भनेको जाँड रक्सी खाएर होहल्ला गर्ने गरी गर्नु भन्नु पनि होइन। खाना हुन्छ, व्यापार हुन्छ, मलहरू हुन्छन् धेरै। हामीलाई के लागेको छ भने राति भनेपछि रक्सी, रात र रक्सीको एउटा कस्तो सम्बन्ध हामीले यो समाजमा बनाएका छौँ भने हाम्रो उद्देश्य त्यो होइन। गृह प्रशासन, हामी अघि चिया पसल भन्नुभयो, चिया पसल, खाना पसल, अरू पसलहरू रात्रिको समयमा सबै व्यवसायहरू सञ्चालन रहन्। र जसले ठुलो आवाजमा अहिले पनि तपाईँले हेर्नुहोला आउटसाइड बाहिर, अहिले यसमा हामी त छलफलको चरणमा छौँ, बाहिर टेरेसमा, कौसीमा, आउटडोर गार्डनमा पनि म्युजिकहरू बजिरहेको हुन्छ, त्यो 12-1 बजीसम्म बजिरहेको तपाईँले सुन्नुभएको छ होला। तर अहिले हामीले प्रस्ताव गरेको 10 बजेभन्दा पछाडि बाहिर आउटडोर म्युजिक गर्न पाइँदैन। त्यो यदि तपाईँलाई म्युजिक बजाउनु छ भने चाहे सानै गिटारमा कसैले चाहिँ अलिअलि प्लग इन गरेर गीत गाउनु नै किन नहोस्, त्यो पनि कोठाभित्र हुनुपर्छ, साउन्ड प्रुफ हुनुपर्छ। त्यसले अलिकति मद्दत गर्छ कि समय स्थानीय बासिन्दाहरूलाई भन्ने हामीलाई लागेको छ। अथवा यस्ता थुप्रै योजनाहरू छन्। साउन्ड प्रुफ त भनिएको छ, तर ढोका खोल्ने बित्तिकै एकैचोटि त्यो ढोका खोलुन्जेल भुइँ त्यो यस्तो आवाज आइदिन्छ कि त्यतिले एक एकछिनमा ढोका खोल्दा त सुत्नै पाइँदैन, त्यस्तो अवस्था हुन्छ। त्यसको लागि व्यवस्था छ, गर्न सकिन्छ। एक हप्ता 2-4 दिनमै गर्न सकिने व्यवस्था छ। Sound proof is complete sound proof. त्यो साउन्ड प्रुफ भनेको के हो भन्ने कुराको त्यसको परिभाषा छ। र सुरक्षाका लागि हामीले सुरक्षा स्थानीयलाई विशेष गरेर यात्री त्यहाँका कस्टमर्सदेखि लिएर सबैलाई हामीले सुरक्षा दिने हो। तर हरेक व्यवसायले आफ्नो सुरक्षाको लागि एउटा सेक्युरिटी सर्टिफाइड सेक्युरिटी एजेन्सीसँग उहाँहरूले सम्झौता गरेको हुनुपर्ने हुन्छ। सेक्युरिटी हुनु भनेको ठुलो पाखुरा भएको मान्छे छेउमा उभिनु होइन, ट्रेन्ड सेक्युरिटी अफिसर हुनु हो। त्यो ट्रेन्ड सेक्युरिटी अफिसर छैन, त्यो सेक्युरिटीका मापदण्डहरू पुरा भएको छैन, सबै ठाउँमा देखिने सिसी क्यामेराहरू जडान भएका छैनन्, त्यसको एक्सेस नेपाल प्रहरीलाई छैन, फोहोरको व्यवस्थापन गर्ने ठाउँहरू छैन, त्यहाँ स्मोकिङ जोनहरू कहाँ कहाँ हुन् त्यो निर्दिष्ट गरिएको छैन। यस्ता कुराहरू छैनन् भने हामीले त्यसलाई सञ्चालन गर्न दिने भनेको होइन। हाम्रो माग र हाम्रो तपाईँहरूको माग र हाम्रो मापदण्डमा मैले काहीँ पनि डिफ्रेन्सेस देखेको छैन। यसलाई त नियमन गरेर यसलाई त अझ बढी प्रभावकारी बनाएर लैजानुपर्ने आवश्यकता परेको छ। जे जे समस्या तपाईँहरूले देख्नुभएको छ ती सबै समस्याहरूमा हामी काम गर्न चाहन्छौँ। तर अब यो सहरमा हजारौँको व्यापार गरेर थोरै बिल काटिदिएर राज्यलाई ठुलो मार पार्ने काम चाहिँ हुन सक्दैन। त्यसका लागि सेक्रेट एजेन्ट्सहरू पनि जान्छन्। सुरक्षामा कुनै समस्याहरू भएका छन् कि, कुनै गैर कानुनी धन्दाहरू चलिरहेका छन् कि, ड्रग्स लगायतका कुराहरू भएका हुन्छन् कि, त्यसका लागि विशेष समूह पनि परिचालित हुन्छ। त्यस्तो क्रियाकलापहरू हामी हुन दिँदैनौँ। हामीले परिकल्पना गरेको सहर खोल्ने मात्र होइन, त्यो सुरक्षित सम्मानित सहर खोल्ने भन्ने कुरा गरेको हौँ। त्यसकारणले यस्ता जति पनि विषयहरू उठेका छन् ती कुराहरूमा हामी ध्यान दिनेछौँ र विशेष गरेर मैले बिल बिजोगको कुराकानी गरिहालेँ, त्यो कुराहरूमा हामीले ध्यान दिनुपर्नेछ। र स्ट्रिट फुडको विषयदेखि लिएर यी सबै कुरा विभिन्न क्षेत्राधिकार भएका निकायहरू हुनुहुन्छ, स्थानीय सरकारहरू हुनुहुन्छ, उहाँहरूसँगको समन्वयमा नै गृह प्रशासनले काम गर्ने विचार गरेको छ। मेरो हिजो भर्खरै काठमाडौँ महानगरपालिकाका हिजो कि अस्ति काठमाडौँ महानगरपालिकाका प्रमुखज्यूसँग कुराकानी हुँदाखेरि यी विषयहरूमा मैले आफ्नो कुराहरू राखेको थिएँ। अत्यन्तै सकारात्मक ढङ्गले उहाँले आफ्ना यस विषयलाई आफ्ना अझ थप यसलाई समृद्ध बनाउनका लागि राम्रा सल्लाह र सुझावहरू पनि दिनुभएको छ। त्यस कारणले गर्दा यी कुराहरूमा हामी बडो ध्यान दिन्छौँ। अर्को कुरा गुन्डागर्दीको विषय छ। मैले एउटा लिस्ट तयार पारेको छु, अहिले आइजी साहबलाई आज म दिनेवाला छु। मलाई ठाउँ ठाउँबाट चाहिँ आएका लिस्टको लामो गुन्डागर्दीको लिस्ट छ। यो गुन्डागर्दीको युगबाट हामीले अन्त्य गर्नुपर्नेछ। म यो बैठक सकेपछि उहाँलाई उपलब्ध पनि गराउँछु। र तर्साउने, थर्काउने, चाहिँ शान्ति सुरक्षा खलबल गराउने र विभिन्न आवरणमा कुनै समूहमा कुनै पार्टीको नाममा असुली धन्दा गर्ने, मान्छे तर्साउने, मान्छे थर्काउने किसिमका गुन्डागर्दी चाहिँ अब गाउँमा सहरमा चल्दैन। यो कुरा मैले एकदम स्पष्ट भनेको छु। एकदम त्यो बिग अपरेसन स्टार्ट हुन्छ, त्यो हुन पाउँदैन। महिलाहरूको सुरक्षा मैले बारम्बार भन्दै आएको छु, महिलाहरू सुरक्षित भएर यो सहरमा जुन दिनसम्म भनेको समयमा हिँड्न सक्दैनन् तबसम्म यो सहर सुरक्षित भएको जसले ठाने पनि म ठान्दिनँ। कुनै पनि बेला खाना खान मन लागेको दिनमा घरबाट निस्किएर चाहे पुरुष होस् चाहे महिला होस्, उनीहरू निर्बाध रूपमा अझ सार्वजनिक यातायात चढेर भनेको ठाउँमा गएर खाना खाएर सपिङ गरेर सुरक्षित ढङ्गले घर फर्केको दिन मात्र यो अभियान सफल हुन्छ। जति समय लागे पनि त्यसपछि मात्र यसले सफलता पाउँछ। त्यस कारणले यो कुरामा हामी सचेत छौँ। र रात्रिको व्यवसाय भन्ने बित्तिकै ड्रिङ्क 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 भन्ने कुराहरू आइरहेको छ। वास्तवमा यसलाई त्यसरी व्याख्या नगरौँ र ड्रिङ्क रेस्पोन्सिबली, यो ड्रिङ्क गरेर ड्राइभ गर्ने कुराहरूमा एकदमै धेरै, एकदमै धेरै निर्मम भइन्छ। कुनै पनि त्यसको टलरेट हुँदैन। ट्राफिकले राम्रोसँग चेकिङ गर्छ, अझ बढी कडाइका साथ चेकिङ गर्छ। ड्रिङ्क गर्न सके उमेर नपुगेका मानिसहरूलाई ड्रिङ्क गर्न दिँदैन। सकेसम्म ड्रिङ्क नगर्नुहोस्। ड्रिङ्क गर्नुहुँदा रेस्पोन्सिबल भएर, जिम्मेवार भएर ड्रिङ्क गर्नुहोस्। ड्रिङ्क र ड्राइभसँगै चल्नै सक्दैन, इम्पोसिबल। सार्वजनिक सवारीको लागि अहिले यातायात व्यवसायीहरूको तर्फबाट सिटौलाजीले भनिसक्नु भएको छ। हामीले केही अनुरोधहरू गरेका छौँ। ट्याक्सी व्यवसायी साथीहरूले पनि भन्नुभएको छ। अन्य प्राइभेट प्लेटफर्म्सहरूमा पनि उहाँहरूसँग पनि संवाद र छलफल हाम्रो चलि नै रहेको छ। गुन्डागर्दीको अन्त्य गरेर सुरक्षित राख्ने कुराहरू भएकै छ, यसको म्यासेज हामी निरन्तर रूपमा दिन्छौँ। सडकमा हिँडिरहेका चेलीबेटीहरूलाई, दिदीबहिनीहरूलाई जिस्काउनुलाई कसैले सामान्य रूपमा लिन्छ भने मेरो लागि त्यो सामान्य कुरा होइन, पाइँदैन, कहीँ पनि हुँदैन, त्यो यहाँ मात्र हो, त्यो पाइँदैन। छेडखानी गर्ने, जिस्काउने कुराहरू गम्भीर रूपमा हामीले लिएका छौँ, एकदमै सुरक्षित हुनुपर्छ भन्ने कुरालाई मैले बारम्बार रिपिट गरिरहेको छु। नो ड्रिङ्क एन्ड ड्राइभ, त्यसपछि no ID no drink. ID कसैको छैन, 18 वर्षको उमेर पुगेको छैन भने त्यहाँ ड्रिङ्क हुँदैन, त्यसको अनुगमन हुन्छ। र आइडी नभएका मानिसलाई, उमेर कम भएका मान्छेलाई, गलत आइडी दिएका, फेक आइडी दिएका मान्छेहरूलाई, गभर्मेन्ट इस्युड आइडी नभएको मान्छेलाई यदि कुनै पनि रेस्टुरेन्ट, बार, पब, डिस्कोले मादक पदार्थ बेचेको छ भने लाइसेन्स खारेजीसम्मको लागि हामी तयारी गरिरहेका छौँ। त्यो इम्पोसिबल, त्यो हुन सक्दैन। उमेर अन्डर एजलाई ड्रिङ्क गर्न हामी अलाउ गर्न सक्दैनौँ। अफकोर्स बाजागाजा नृत्यहरू हुँदाखेरि नेपाली कला संस्कृति झल्किने भइदियो भने त्यो हाम्रो अपिल हो। अब यो तर यो मनोरञ्जनको सीमा हुँदैन, हामीले यसलाई भाषाभित्र सीमैमा राख्ने कुरा त हुन आउँदैन होला। तर हाम्रो आग्रह र अनुरोध चाहिँ के छ भने हाम्रा पर्यटकहरूले विशेष गरेर हाम्रो कला, हाम्रो संस्कृति देखुन्, त्यही के अरे विदेशमै जुन जहाँ जाँदाखेरि पबमा जाँदाखेरि जुन सुनिएको थियो त्यही यहाँ सुन्दाखेरि त उनीहरूलाई पनि के नयाँ होला र भन्ने एउटा हाम्रो अनुरोध हो, त्यो तपाईँहरूले पक्कै पनि गर्नुहुन्छ होला। र हामी एउटा कल सेन्टरको लागि यो टुरिस्टहरूलाई, विशेष गरेर पर्यटकहरूलाई तुरुन्तै रेस्क्यु गर्न सक्ने, केही पऱ्यो भने, अप्ठ्यारो पऱ्यो भने उहाँहरूको गुनासो सुन्न सक्ने कल सेन्टरको लागि पनि अलिकति अभ्यास गरिरहेका छौँ। त्यसको तयारी पनि छ। त्यो टोल फ्री नम्बर हुन्छ, उहाँहरूलाई कसैले पनि असुरक्षित गरायो, कसैले ठगी गर्यो, गलत चिज गर्यो भने उहाँहरूलाई कल गर्ने कुरा एउटा कल सेन्टर चाहिँ हुन्छ। त्यो 24/7 नै चल्ने गरी हामी त्यसलाई चाहिँ नि हेरिरहेका छौँ। एम्बुलेन्स एन्ड फायरलाई एकदमै ध्यानका साथ राखिनेछ। टोयलेटको व्यवस्था विभिन्न ठाउँमा भित्र रेस्टुरेन्टहरू भएको ठाउँमा त भइ नै हाल्छ, तर आवश्यकताभन्दा धेरै मानिसहरू चाहिँ नि सुरक्षा चुनौती थपिने गरी क्षमताभन्दा बढी मानिसहरूलाई राख्ने कुरालाई कडाइका साथ त्यसलाई पालना गरिनेछ। र थर्ड जेन्डरको कुराहरू आएको छ, तेस्रो लिङ्गीहरूको कुराकानी आएको छ। उहाँहरूलाई जुन ढङ्गले समाजले हेरिएको छ, दुईवटा कुरा छ। जुन ढङ्गले समाजले हेरिएको छ, जुन किसिमको एउटा अपहेलना र प्रताडनामा उहाँहरू हुनुहुन्छ, त्यो कुरालाई हामीले मध्यनजर राख्नुपर्ने हुन्छ। अल्पसङ्ख्यकप्रति राज्य जहिले पनि अल्पसङ्ख्यकलाई माया गर्ने, एउटा प्रेम गर्ने र अल्पसङ्ख्यकलाई सुरक्षित छौँ भन्ने महसुस गराउने, संरक्षण गर्ने राज्यको दायित्व हो। त्यसकारणले होला अन्य साथीहरूले गरेका कैयौँ ठुला घटनाहरूलाई नजरअन्दाज गर्छौँ, तर तेस्रो लिङ्गी साथीहरूले गरेका सानातिना गलत क्रियाकलापलाई नै असाध्यै ठुलो बनाएर उहाँहरूको बेइज्जती गर्ने कुराहरू भइरहेको हुन्छ। हामी यसलाई गम्भीर रूपले लिन्छौँ। राज्यको दायित्व हो, उहाँहरूको सम्मान र उहाँहरूको सुरक्षा पनि राज्यको दायित्व हो। त्यसकारणले उहाँहरूलाई सम्मानित ढङ्गमा पेसा व्यवसाय आफ्नो चाहेको इच्छा इक्वल अपर्च्युनिटी, इम्प्लोइमेन्टको इक्वल अपर्च्युनिटी दिने कुराहरूमा राज्य संवेदनशील छ। हामी संवेदनशील छौँ, तर विभिन्न बाध्यताका कारणले गर्दाखेरि, समाजले गर्ने अपहेलनाका कारणले गर्दाखेरि जुन पीडा उहाँहरूले भोगिरहनु भएको छ, त्यसमा थप पीडाहरू हुने कार्य पनि भएको छ। उहाँहरूको सम्मान र सुरक्षामा हामी जिम्मेवार छौँ, तर कुनै पनि गलत या आपराधिक गतिविधिमा त जोसुकै भए पनि त्यसप्रति हामीले हेर्ने दृष्टिकोण समान नै रहन्छ। अनुगमनका कुराहरूमा हामी निरन्तर लागि नै रहनेछौँ। त्यसबाहेक नो भेहिकल जोनका बारेमा हामी कुराकानी गरिरहेका छौँ। पार्किङमा आएका विभिन्न अप्सनहरू छन्, त्यो पार्किङमा राखिएका अप्सनहरूको बारेमा पनि हामी कुराकानी गरि नै रहेका छौँ। तर त्यो पार्किङको, प्राइभेट पार्किङको अप्सनको कुरामा हामीले धेरै चिन्ता गऱ्यौँ भने हामी के भनिरहेका हुन्छौँ भने ड्रिङ्क पनि गर्नुहोस्, ड्राइभ पनि गर्नुहोस् भनेर भनिरहेका हुन्छौँ। त्यस कारणले प्राइभेट पार्किङको धेरै चिन्ता नगर्नु होला, किनभने प्राइभेट पार्किङमा धेरै हुनु भनेको हुन त सबै आएका मान्छेहरू ड्रिङ्क नै गर्छन् भन्ने त होइन। यदि त्यो ढङ्गले पनि हामीले हेरिरहेका हुन्छौँ, ट्राफिकले के चेक गर्ला र यति बजेपछि भन्ने चाहिँ हुँदैन। 24 घन्टा खुलेपछि 24 घन्टा गृह प्रशासन सुत्दैन, हामी 24 घन्टा त्यसको निगरानी गर्छौँ। र यहाँहरूले जुन अनुभव गर्नुभएको छ, लामो समय प्रहरी प्रशासनसँग जुन अनुभव गर्नुभएको छ, यो पनि अब केही दिन भन्ने त होला नि, भर्खर नयाँ नयाँ आयो गृहमन्त्री हो, अलि जोसिएको होला, यो नयाँ जोगीले धेरै खरानी घस्छ भने जस्तो तपाईँहरूलाई लागेको छ भने त्यस्तो हुनेवाला छैन। त्यो चाहिँ फेरि ब्याड न्युज है, त्यस्तो सोचिरहनु भएको छ भने त्यस्तो हुँदैन, किनभने हामी प्रणाली बनाएर काम गर्ने कोसिसमा गइरहेका छौँ। त्यो चाहिँ त्यसमा यहाँहरूले पक्कै पनि ध्यान दिनुहुनेछ। र हामीले परिकल्पना गरेका कैयौँ देशका सहरहरू छन्, ती सहरहरूमा थुक्दाखेरि पनि कति धेरै पैसा जरिवाना लाग्छ, त्यसको हामी कति ठुलो प्रशंसा गर्छौँ, क्या सहर छ वाह, क्या छ भनेर तर्स गर्छौँ। तर तपाईँलाई थाहा छ ती सहरहरूले त्यति अनुशासित बनाउनको निमित्त यतिका वर्ष कति मेहनत गरेका छन्, कति त्याग गरेका छन्, कति चिजलाई तिलाञ्जली दिएका छन्। हुँदा हुँदा त्यहाँ थुक्दाखेरि पनि हाम्रो हजारौँ पैसा तिर्नुपर्ने फाइन समेत लगाएर पनि सहरलाई व्यवस्थित गर्ने कामहरू गरेका छन्। तर अहिले हामीले एकैपटक फाइन लगाउने, फाइनबाट मात्रै मान्छेलाई चाहिँ रेगुलेट गर्ने भन्ने कुरामा हामी जान चाहँदैनौँ। हामी पहिला केही समय दिएर सो अनुशासनको कुरालाई प्रमोट गर्न चाहन्छौँ। व्यवसायीले सो अनुशासनमा बसोस्, बिल बिजक कम गर्ने, राज्यलाई ठगी गर्ने काम नगरोस्। गएका जति पनि ग्राहकहरू हुनुहुन्छ, कस्टमर्सहरू हुनुहुन्छ, आम दाजुभाइ दिदीबहिनी देशका विदेशका हुनुहुन्छ, उहाँहरूलाई सही ढङ्गले ट्रिट गरेर सही तरिकाले उहाँहरू पनि सही ढङ्गले प्रस्तुत हुनुहुनेछ। र त्यो केही मापदण्डहरू हुन्छन् जसमा राज्यले टलरेट गर्दैन। मैले अघि भनेका महत्त्वपूर्ण विषयहरू छन्, त्यसमा चाहिँ फाइन अमाउन्ट चाहिँ हेभी हुन्छ। यदि हामीलाई परिवर्तन पनि चाहिएको छ तर एक कदम पनि आफूले चाल्नु छैन भने त्यो सम्भव छैन। हामीलाई कहीँ पुग्नु छ भने एक दुई कदम त हिँड्नुपर्छ। बसी बसी केही पनि नगरिकन यथास्थितिमा त हामी त्यहाँ पुग्न सक्दैनौँ जहाँ पुग्ने परिकल्पना तपाईँ हामी गरिरहेका छौँ। त्यसैले यी कुराहरू मैले यहाँहरू समक्ष राखेँ। यदि ठमेल यो बिचमा ठमेलमा रहनुभएका साथीहरूको मागलाई सम्बोधन गर्न सक्ने अवस्था यो एक हप्तामा बन्न सक्छ भने एक हप्तामा भएभरका सबैले अनिवार्य खोल्नै पर्छ भन्ने त होइन। जो तयार हुनुहुन्छ उहाँहरूले खोल्नुहुन्छ, उहाँहरूलाई रेगुलेट गर्दै जाउँ, अभ्यास गर्दै जाउँ। यो ट्रायल हो, यसलाई कुनै प्रतिष्ठाको विषय बनाएको छैन। यो भएन छ, फेल भएछ भने पनि धेरै भए गृहमन्त्रीको कदम असफल भनेर आउने त हो नि, त्यस्तो म सुनौला, चिन्ता नगर्नुहोस्। तर तपाईँहरूलाई असफल पारेर, तपाईँहरूलाई अप्ठ्यारोमा पारेर, तपाईँहरूको मन दुखाएर त्यो सफलताले मलाई आनन्द पनि दिनेवाला छैन। त्यस कारणले मिलेर जाने, मागहरू सम्बोधन गरेर जाने। तर स्वाभाविक रूपमा ठमेल एउटा व्यावसायिक पनि ठुलो केन्द्र भइसकेको हुनाले त्यसको लाभ हानि दुइटै नै भइहाल्छ। लाभ कसरी हुन सक्छ त्यो म्युचुअल सबैलाई हुन सक्ने कुराहरूमा ध्यान दिउँ। र मैले अघि भने जस्तो आमाको निन्द्रा पनि नबिग्रियोस्, छोराको सपना पनि नतुइयोस्, यसरी हामीले काम गर्न गयौँ भने हामीले साँच्चै नै उदाहरण दिन सक्छौँ। र फेरि मैले जोड लगाएर भन्नुपर्ने एउटै चिज के छ भने मुलुकमा लागु औषधको दुर्व्यसनी असाध्यै धेरै बढेको विभिन्न रिपोर्टहरूबाट प्राप्त भएका छन् र लागु औषध बेचबिखन गर्नेहरूमाथि निर्ममभन्दा निर्मम कारवाही गर्नको निमित्त मैले बारम्बार सुरक्षा निकायलाई निर्देश गरिसकेको छु। म आज यो हलमा पनि फेरि पनि तपाईँहरू सबैलाई साक्षी राखेर, मिडियाका साथीहरू पनि हुनुहुन्छ, सायद आज खिचेको यो कुरा धेरै मान्छेमा पुग्छ, देशैभरि पुग्छ होला। म फेरि पनि स्ट्रङली, लाउड एन्ड क्लियरली एउटा कुरा के बताउन चाहन्छु भने लागु औषधको बेचबिखन गर्ने, ओसार प्रसार गर्नेहरूमाथि कानुनले निर्ममभन्दा निर्मम सजाय तोकेको छ। त्यो बाटो अवलम्बन गरेर जानुहोस् र लागु औषधको यो चाहिँ नि जन्जालबाट समाजलाई मुक्त गराउने कुरामा जुनसुकै कदम चाल्नुपर्छ त्यो कदम चाल्नको लागि पनि म यहीँ तपाईँहरूलाई साक्षी राखेर बताउन चाहन्छु। यो सहभागिताको लागि, आफ्ना महत्त्वपूर्ण विचारहरूको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मिलेर सँगै सहयात्रा गरेर हामी हाम्रो समाजलाई अगाडि बढाउन सक्छौँ। यहाँ केही पनि हुँदैन होइन, यहाँ केही हुन्छ भन्ने कुराको आशाको सञ्चार हामीले गर्नुपर्नेछ। र म फेरि पनि चाहन्छु, जो चिया पसल खोल्नुभएको भाइ हुनुहुन्छ तपाईँ, म चाहन्छु तपाईँको चिया पसलको धेरै फ्रेन्चाइजहरू बन्न सकोस्। तपाईँ जहाँ जान खोजिरहनु भएको छ त्यहाँ के हुन्छ भन्ने मैले पनि अलिकति देखेर आएको हुनाले यहाँ व्यवसाय गर्न सक्नुभयो भने मलाई विश्वास छ तपाईँको टन्नै सहरभरि धेरै चिया पसलहरू हुनेछन्। तपाईँ जाने होइन ल्याउने एउटा व्यवसायी बन्नुहुनेछ। म तपाईँलाई त्यहाँ देख्न चाहन्छु। हस्, यति भन्दै आजको यो छलफल यहीँ सकिएको जानकारी गराउँदछु। हस्, धन्यवाद, नमस्कार।